तेरो त बाबाले अर्कै ल्यायो अरे नि भन्नुहुन्छ, हामीलाई कस्तो हुन्छ त अब। बहिनी जन्मेदेखि चाहिँ हामीलाई छोरी भयो भनेर हेपेको।
तपाईँलाई आफ्नो श्रीमानले चाहिँ तैँले चाहिँ छोरी मात्रै जन्माइस्, म सौता लाउँछु भनेर बारम्बार भन्नुहुन्थ्यो।
हजुर हो, होइन उहाँले त्यतिसम्म पनि भन्नुभएको छ सर, अर्काकै भए पनि अब त्यस्तो नराम्रो भएर छोरा भयो हुन्छ मलाई, भएन भने अपाङ्गै भए पनि हुन्छ, त्यति भएन भने एडप्ट गरेर राख्छु एउटा छोरा भन्नुहुन्थ्यो। मैले ठिकै छ हाम्रो।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू, तपाईँलाई विभिन्न अनलाइन टेलिभिजनमा स्वागत छ। हामी तपाईँलाई चाहिँ आज झापाको यो शिवसतासी नगरपालिका यो चाहिँ माइधारमा ल्याएर आएका छौँ। एकजना चाहिँ नेपालीहरूलाई, नेपाली युवाहरूलाई चाहिँ विदेश पठाउने एजेन्टको घरमा तपाईँलाई लगेर गएका छौँ। एउटा चाहिँ जोन योङह्याङ लिम्बूको घरमा लगेर गएका छौँ। उहाँ चाहिँ एक एजेन्ट हुनुहुन्छ र उहाँले चाहिँ अन्तर्जातीय विवाह गर्नुभएको थियो। एउटा ब्राह्मण समुदायकी एउटा छोरी विवाह गर्नुभएको थियो र उहाँको दुईवटा सानी छोरी र ठुली छोरी र उहाँको श्रीमती हाम्रो अनलाइन टेलिभिजनमा कुराकानी गर्न आउनुभएको छ। र उहाँले चाहिँ अहिले चाहिँ अन्तर्जातीय विवाह गरेर लिम्बूको छोराले ब्राह्मणकी छोरी विवाह गरेर उहाँले चाहिँ पुनः फेरि अर्को ब्राह्मणकै चाहिँ छोरीलाई अर्काको परपुरुषको छिमेकीको चाहिँ श्रीमती उडाइदिएको भन्ने खबर विभिन्न पत्र पत्रिकामा आएको छ। वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न आएका छौँ र उहाँलाई हामी सपोर्ट गर्नको लागि पीडितको घरमा आएका छौँ, बहिनीको घरमा आएका छौँ, परिवारको घरमा आएका छौँ। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पीडित बहिनीलाई माया गरिदिनु होला र उहाँलाई न्याय दिलाउनु होला र महिला अधिकार कर्मीहरूले पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, बहिनीलाई न्याय दिनुहोला। र दोस्रो श्रीमती विवाह गरेर लानुहुने जोन योङह्याङ लिम्बू अहिले काठमाडौँमा कता हुनुहुन्छ, उहाँले उहाँको यो परिवारलाई चाहिँ संरक्षण गरेर राख्नुहोला। अब हामी उहाँसँग जोडिन्छौँ। सबैभन्दा पहिला हामी जोन लिम्बूको श्रीमतीसँग जोडिन्छौँ। स्वागत छ यहाँलाई हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार, मेरो नाम भूमिका तिमसिना हो।
तपाईँको नाम दर्शकहरूलाई भनिदिनुहोस् न। तपाईँको श्रीमान जोन सुब्बा भनेर हामीले चाहिँ तपाईँले भन्दै हुन्थ्यो अघि होइन, तपाईँको श्रीमानको वास्तविक नाम के हो दर्शकहरूलाई भनिदिनुहोस् न।
मोहन शमशेर योङहाङ हो।
उहाँले चाहिँ अर्को दोस्रो श्रीमती विवाह गरेर लानुभयो अरे होइन, त्यो भनिदिनु न दर्शकलाई, डिटेल्स भनिदिनु न।
हजुर हजुर, अब छिमेकी हो होइन, अधिकारीको छोरी हो, पूजा अधिकारी हो, सन्तोष सेलिङको श्रीमती हो होइन।
हजुर।
मेरो बहिनीसँगै पढेको हो, बहिनीको साथी हो। अब पहिला त अब बहिनी नै भनिन्थ्यो होइन, अब बाहिर बाहिर के रहेछ थाहा भएन, अब एकैचोटि लगिसकेपछि मात्रै थाहा भयो सर। अब हजुर हजुर, म चाहिँ तिमसिना, त केटी चाहिँ अधिकारीको छोरी।
तपाईँ पनि ब्राह्मण समुदायकै छोरी हुनुहुन्छ, अधिकारी ब्राह्मणको, तपाईँ पनि ब्राह्मणै हुनुहुन्छ।
हजुर हजुर,
एउटा ब्राह्मण समुदाय र लिम्बू समुदायमा तपाईँहरूको विवाह भयो, कसरी विवाह भयो जोनसँग?
जुनसम्म अब त्यही अब माया प्रेमकै विवाह भयो होइन, राम्रै थियो, ठिकै थियो।
आहा
यो केटीसँग नलागुन्जेलसम्म राम्रै थियो होइन।
आहा।
जब यो केटीलाई लग्नु सक्नु भएको रहेछ बाहिर बाहिर रूपमा, त्यस पछाडि मात्रै यो नराम्रो भएको सर।
तपाईँको यो एउटा परिवारमा दुई दुईवटा छोरीहरू रहेछ होइन, जोन र तपाईँको विवाह भएछ, लभ म्यारेज भएछ, कसरी भयो, कुन समयबाट लभ पर्यो र जोनले तपाईँलाई कहिलेदेखि माया गर्यो र कुन समयमा तपाईँले विवाह गर्नुभयो उहाँसँग?
अब उहाँ त स्कुल पढ्नुहुन्न थियो, मै पढ्थेँ होइन।
अह
त्यतिकै छरछिमेकमा देख्दा देख्दै त्यस्तो अब मन परापर भयो अनि बिहा गरियो। अरू त के
त्यतिकै विवाह गर्नुभयो, अन्तर्जातीय विवाह गर्नुभयो होइन। धेरै अन्तर्जातीय विवाहहरू सफल पनि भएका छन्, बिचमा आएर विफल भएका छन् होइन।
हजुर
तपाईँको श्रीमानले त तपाईँलाई त सौता लागेका छन् होइन, ती सौताको सौतेनी, तपाईँका सौतेनीको नाम भनिदिनु न दर्शकलाई अझै मजाले।
हजुर हजुर, पूजा अधिकारी हो होइन। अनि त्यही त मलाई पहिला भगाएर लगेपछि पनि काठमाडौँमा बुवाहरूले छुट्याएपछि पनि फेरि उहाँले दोस्रोचोटि ल्याएर नै फेरि छोराछोरी भइसकेपछि यो हालत बनाउनु भयो होइन।
ती हजुर,
अब दुईवटा छोरीहरू यत्र यत्र भएका छन्, म त हजुरहरूले देखिरहनु भएको छ। अब उहाँले ब्याङ्कमा पनि ऋण काटेर हिँड्नु भएको छ होइन, ब्याङ्कले पनि तनाव दिइरहेको छ, नानीहरूले पढ्नु पाएको छैनन्, स्कुलको फी नतिरेको 4-5 वर्ष भयो, अब स्कुलमा एडमिसन गर्न पाएको छैन, बुक किन्नु पाएको छैन, नानीहरूलाई साँच्चै भन्नुपर्दा खाना लाउन पनि गाह्रै छ होइन। एउटा छोरी मान्छेले अब बिरामी छन्, रोगी, महिनामा एकचोटि दुईचोटि हस्पिटल कुदाउनु पर्छ। अनि उहाँले दुइटै हो, यसलाई अलिक दम र एलर्जी हुन्छ, यसलाई अर्कै प्राइभेट अब नभनौँ होइन, त्यस्तै खालको रोग छ।
तपाईँको कुन छोरी चाहिँ बिरामी हुनुहुन्छ? ठिक छ होइन, हामी तपाईँसँगै जोडिन्छौँ।
हजुर,
तपाईँको श्रीमानले चाहिँ के काम गर्नुहुन्थ्यो अगाडि र यति धेरै ऋण लागेको छ, कति लागेको छ दर्शकलाई भन्नु न।
उहाँ मेन पावर गर्नुहुन्थ्यो पहिला सुटुङ्गामा, सुटुङ्गादेखि अनि अब बिर्तामोड सार्नुभयो, बिर्तामोड सारेपछि जसले जसले ऋणमा डुबे ऋणमा डुबे भन्नुहुन्थ्यो होइन।
ए अँ
अनि अब ऋण मान्छेभन्दा ठुलो त सम्पत्ति होइन भनेर मैले नि ठिकै छ नि त भनेर 1.5 कट्ठा जग्गा थियो यहाँनिर उहाँको नाममा होइन, त्यो 1.5 कट्ठा पनि बेच्नुभयो। अनि ब्याङ्कदेखि ऋण काट्नुभयो, त्यो पनि उतै लानुभयो, डुबे डुबे भन्नुहुन्थ्यो। अब होला भन्थेँ म चाहिँ होइन, तर उहाँले बाहिर के गर्नुहुन्थ्यो मैले भित्री रूप सबै कुरा अब बुझिनँ होइन। अब विश्वास गरेर होला ऋणमै डुब्नुभयो होला भनेर सबै अब बेच्नुभयो गर्नुभयो। अनि त्यही अब मेन पावरमै डुबे भन्नुहुन्छ होइन। अनि अहिले पनि अब काठमाडौँमा मेरो केस परेको छ, मेन पावरमा डुबेको छु, भोलि म जेल पर्छु बुढी भन्ने आउने, ऋण लाने, अब ब्याङ्कबाट ऋण काट्ने, छरछिमेकमा ऋण काट्ने गर्नुभयो। अनि अब होला होला भन्दा भन्दा यहाँदेखि त्यसलाई नै पैसा गर्नुहुँदो रहेछ। अहिले बुझ्दाखेरि चाहिँ
दर्शकबिन, यति बेला हामी माइधरमा छौँ, झापाको माइधरमा छौँ। एकजना पीडित चेली हामीसँग सम्पर्कमा आउनुभएको छ। उहाँको श्रीमान चाहिँ जोन योङह्याङ लिम्बू, उहाँलाई चिनिने नाम, र उहाँ चाहिँ एजेन्ट काम गर्नुहुन्थ्यो र उहाँले चाहिँ छिमेकी चाहिँ आफ्नै छिमेकी भाइको श्रीमती पूजा अधिकारीलाई चाहिँ होइन उहाँले विवाह गरेर काठमाडौँ लानुभएको छ भनेर उहाँले आफ्नो पीडा पोखिराख्नु भएको छ। दर्शकबिन, चाहिँ जोन योङह्याङ लिम्बू कहाँ हुनुहुन्छ, काठमाडौँमा कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले उहाँको फ्यामिलीसँग सम्पर्क गराइदिनु होला र हामी उहाँसँग विशेष कुराकानी पनि गर्नेछौँ बिचमा। अब हामी उहाँको छोरीहरूसँग कुराकानी गर्न चाहन्छौँ। सबैभन्दा पहिला हामी जोन सुब्बाको चाहिँ कान्छी छोरीसँग कुराकानी गर्न चाहन्छौँ। नमस्ते, तपाईँको नाम भनिदिनु त दर्शकहरूलाई।
नमस्ते। क्रिस्टिना।
क्रिस्टिना सुब्बा, क्रिस्टिना योङह्याङ लिम्बू है।
खै बोलेको?
तपाईँको बाबाले त विवाह गरेर जानुभएछ होइन, मामुले भन्नुभएको छ कि छैन विवाह गरेर जानुभएको भनेर भन्नुभएको छ? थाहा छ तपाईँलाई? दर्शकबिन, हामी अहिले जोन योङह्याङ लिम्बूको चाहिँ सानी छोरीसँग कुरा गर्दै थियौँ, उहाँ बोल्न सक्नुभएको छैन। अब हामी जेठी छोरीसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम जस्टिना योङहाङ लिम्बू।
तपाईँको नाम भनिदिनु दर्शकहरूलाई। आहा, तपाईँको बाबाले त दोस्रो विवाह गरेर जानुभएको छ, मामुले भन्नुभयो, थाहा छ?
थाहा छ, मैले नै देखेको फोटोहरू।
ए अँ, फोटो चाहिँ केमा राख्नुभएको छ बाबाले?
मम्मीले सेभ गर्नुभएको छ, त्यो फेसबुकमा लाउनु भएको थियो होइन पहिला एकचोटि, त्यही केटीले उयो बाबाको आइडी चलाउँदै रहेछ, अनि त्यहीँदेखि रिसा गरेर क्या हाम्रो उयो त्यो बाबाको आइडीबाट हाल्दैछ, अनि हाम्रो मम्मीले देखेर सेभ गर्नुभयो क्या, अनि त्यही त्यस्तै छ।
ए, अनि बाबाले त्यसरी विवाह गर्छ अनि अर्को चाहिँ छिमेकीको श्रीमती लान्छ भन्ने तपाईँले कहिले पनि सोचेको थिएन होला, मामुले पनि सोच्नु भएको थिएन होला। बाबाको कस्तो थियो पहिलाको बानी बेहोरा हेबिटहरू?
पहिला ठिकै थियो मम्मीसँग त, तर म सानैदेखि त्यति बसेको थिइनँ नि त, बाबा विदेशमै हुन्थ्यो, अनि आएपछि पनि म त्यति बोल्दिनँ थिएँ क्या, केही काम पर्दा मात्र बोल्ने, नभए म बोल्दै बोल्दिनँ थिएँ।
ए हजुर।
केही स्कुलको अब केही सामान चाहियो भने, अब ड्रेस चाहियो भने, खाजा चाहियो भने मात्र बोल्थेँ क्या, अनि त्यति त मलाई थाहा छैन।
ए, अहिले बाबासँग कुराकानी हुन्छ? बाबा काठमाडौँमा जानुभएको छ अरे कान्छी आमा लगेर,
थाहा छैन, अहिले त कुराकानी भएको छैन।
कुराकानी हुँदैन। के भन्नुहुन्छ? धेरै हाम्रो दर्शकहरूले विभिन्न चाहिँ 21वटा भन्दा धेरै देशबाट चाहिँ हाम्रो दर्शकहरूले पनि हेरिराख्नु भएको छ, नेपाली महिला अधिकार कर्मीहरूले पनि हेरिराख्नु भएको छ तपाईँ हामी बिच गरेको कुराकानी होइन। तपाईँको बाबा चाहिँ कान्छी आमा लगेर चाहिँ पूजा अधिकारीलाई लगेर चाहिँ काठमाडौँमा बसेका रहेछन् होइन। बाबालाई भनिदिनु त के भन्न चाहनुहुन्छ, आफ्नो कुरा राखिदिनु।
के भन्नु अब, भन्न त पहिले हामीले भनेको होइन, अनि छोड्नु अब अहिले पनि सुध्रिने मौका छ, यत्रो अब भइसक्यो र पनि अब हाम्रो मुख हेरेर भए पनि मम्मीलाई नहेरेर पनि हामीलाई भए पनि हेरेर भए पनि बसिदिनु भनेको थियौँ।
स्कुल पढ्न पाएको छैन होइन, त्यस्तो छ।
स्कुल पढ्न पाएको छैन। खास कुरा चाहिँ के भने नि, अब म जन्मेँ नि त, अनि
नर
पुइनी जन्मेदेखि चाहिँ हामीलाई छोरी भयो भनेर हेरेको।
दर्शकबिन, आज हामी चाहिँ यो पीडा, उहाँहरूको पीडा आज हामी झापाको यो माइदारबाट उठाइरहेका छौँ। जोन योङहाङ लिम्बू काठमाडौँमा चाहिँ पूजा अधिकारीलाई चाहिँ विवाह गरेर लानुभएको रहेछ छिमेकी, र चाहिँ उहाँको यो परिवारको पीडा, हामी सबैको पीडा हामीले महसुस गरेका छौँ।
नरोइ भन्न, स्कुल पढ्न पाएको
र जोन योङहाङ तपाईँ कहाँ हुनुहुन्छ, काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ? आफ्नो परिवारलाई, यो सानो सानो छोरीलाई संरक्षण गर्न आउनुहोला, आफ्नो श्रीमतीलाई संरक्षण गर्न आउनुहोला। आफ्नी छोरीले, तपाईँको छोरी जेठी छोरीले भनिराख्नु भएको छ कि हामी छोरी छोरी जन्मिएर बाबाले सौता लाउनु भयो आमालाई भन्नुभएको छ।
होइन, भन्नु नै हुन्थ्यो हामीलाई।
पक्कै पनि भन्नुहुन्थ्यो है, के के भन्नुहुन्थ्यो दर्शकलाई भन्नु त?
अब पहिला चाहिँ नि अब जहिले रक्सी खानुहुन्थ्यो, मम्मीलाई पिट्नुहुन्थ्यो नि त, अनि अब त्यत्तिकै रक्सी खाएको बेला जहिले उयो छोरी छोरी मात्र छ, छोरा छैन भन्दै त्यही कुरा मात्र निकालेको निकालेको गर्नुहुन्थ्यो। अनि हाम्रो अब काका जाँदाखेरि पनि नि त, अब हामी काका बाटोमा हिँड्छौँ नि त, अनि सबैले सोध्नुहुन्छ, अनि हामीलाई पनि कस्तो हुन्छ नि त अब भन्न पनि, बाबा कहाँ गयो, तेरो त बाबाले अर्कै ल्यायो अरे नि भन्नुहुन्छ, हामीलाई कस्तो हुन्छ त अब।
बाबा कहाँ गयो भनेर सोध्नुहुन्छ। नरोइकन बोल्न एकछिन।
दर्शकबिन, हामी धेरै पीडामा छौँ। जोन योङह्याङ लिम्बू अहिले काठमाडौँमा हुनुहुन्छ। कान्छी श्रीमती पूजा अधिकारी, छिमेकी भाइको श्रीमती पूजा अधिकारीलाई विवाह गरेर लानुभएछ। तपाईँलाई हामी पनि हाम्रो मिडियाको तर्फबाट, अनलाइन टेलिभिजनको तर्फबाट र विभिन्न पत्र पत्रिकाको तर्फबाट के भन्न चाहन्छौँ भने तपाईँ कहाँ हुनुहुन्छ, आफ्नो फ्यामिली र यति सानी सानी छोरीहरूलाई संरक्षण गर्न घरमा आइदिनु होला। तपाईँले यसरी चाहिँ परिवारलाई रुवाएर, आफ्नो छोरीहरूलाई रुवाएर अर्को चाहिँ सौता लाएर, श्रीमतीलाई सौता हालेर र अर्को पर स्त्री र छिमेकीको चाहिँ श्रीमती उडाएर यो परिवारलाई दुःख दिन पाउनुहुन्न। तपाईँको पाता कसेर प्रहरी प्रशासनमा लाएर भए पनि हामी अनलाइन टेलिभिजन र मिडियाहरूको तर्फबाटै बहिनीलाई हामी सपोर्ट गर्नेछौँ र तपाईँलाई हामी यहाँसम्म घिसारेर ल्याउनेछौँ। हामी यो बाचा गर्न चाहन्छौँ। र दर्शकबिन, यो पीडा माइधरकी एकजना बहिनीको पीडा हामीले यो गुनासो ल्याएर आएका छौँ। दर्शकबिन, एकजना चाहिँ एजेन्ट काम गर्नुहुने जोन योङह्याङ लिम्बूले आफ्नै चाहिँ छिमेकी भाइको चाहिँ श्रीमती पूजा अधिकारीलाई चाहिँ सौता हालेर लान्छन्, श्रीमतीलाई सौता लाउँछन् र उनलाई लान्छन् यहाँबाट विवाह गरेर। र उहाँको छोरीले भन्नु भइरहेको छ, हामी छोरीहरू जन्मेकै कारणले सौता लाउँछौँ, अब तँलाई छोरा जन्माइनस्, हाम्रो छोरा भएन भनेर आफ्नो आमालाई दिएको पीडा हामीसँग सेयर गर्दाखेरि हाम्रो मन रोएको थियो, धेरै मन रोइरहेको छ, दुःख लागेको छ। अब हामी उहाँको श्रीमतीसँग जोडिन्छौँ। तपाईँलाई आफ्नो श्रीमानले चाहिँ तैँले चाहिँ छोरी मात्रै जन्माइस्, म सौता लाउँछु भनेर बारम्बार भन्नुहुन्थ्यो?
हजुर हो, होइन उहाँले त्यतिसम्म पनि भन्नुभएको छ सर, अर्काकै भए पनि अब त्यस्तो नराम्रो भएर छोरा भयो हुन्छ मलाई, भएन भने अपाङ्गै भए पनि हुन्छ, त्यति भएन भने एडप्ट गरेर राख्छु एउटा छोरा भन्नुहुन्थ्यो। मैले ठिकै छ, हाम्रो पनि समय छ, बेला छ, किन आत्तिनुहुन्छ, छोरीहरूको अगाडि बेइज्जत हुन्छ भन्दा पनि उहाँले मातेर बोल्नुहुने क्या त्यो कुरा, उहाँले बोलेको नबोलेको थाहा छैन होइन उहाँलाई।
फ्यामिली प्लानिङ गरौँ, हामी बच्चा नै जन्माउँ, छोरा जन्माउने भए पनि जन्माउला भनेर पनि कुरा हुन्थ्यो होला होइन?
हजुर हुन्थ्यो।
त्यसो भन्दा चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
अनि उहाँले र त भएन भने किनेर भए पनि ल्याउँछु भन्ने मात्रै हो, त्यस्तो कुरा भएन भने ठिक छ, जे तैँले जन्माउँदैन नजन्मा न त त्यसो म अन्त्य जन्माउँछु चाहिँ भन्नुभयो होइन। जति पनि अब टिभी हेरेर बस्नु भएको छ उहाँहरूले चाहिँ अब जातीयको भेदभावको कुरा ननिकालिदिनु होला होइन। म बाहुन भए पनि दुइटा छोरी त लिम्बू हुन् होइन। धेरै यो युट्युबमा अब बाहुनको छोरी लिम्बूले लगेर भनेर मा चाहिँ धेरै जातीयको भेदभाव आएको छ। त्यो चाहिँ अब दुइटा छोरीको लागि लडेको सर, म मेरो लागि होइन होइन।
हाम्रो चाहिँ धेरै मन रोएको छ तपाईँको यो पीडा सुन्दा होइन। तपाईँ एक नेपाली चेली होइन, आफ्नो पीडा सुनाइराख्नु भएको छ। कता कता चाहिँ तपाईँको परिवार र गाउँघरका र दुनियाँ देश विदेशमा रहेका नेपालीहरूको पनि एउटा नारीको मन रोएको छ होइन। तपाईँलाई एउटा पीडा छ, यो पीडा तपाईँको पीडा हामी उठाउँदैछौँ। हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। तपाईँको श्रीमानले चाहिँ अरू के के टर्चर दिन्थे यी दुईवटा छोरी जन्मिँदाखेरि, प्रष्ट रूपमा आफ्नो खुलेर कुरा राखिदिनु न तपाईँलाई।
त्यही त अब छोरी छोरी भयो, अब छोरा चाहिँ चाहिन्छ नि भन्ने कुरा गर्नुहुन्थ्यो सर होइन। अब उहाँ प्रायः हामी दिउँसोसँगै प्रायः बसिदिन्थ्यो, राति पनि 10-11 बजी आउने, अब त्यस्तै अब मातेरै प्रायः खाएरै आउनुहुन्थ्यो होइन। अनि अब यातना त हो पहिलादेखि नै, अब त्यो केटीसँग लागेदेखि चाहिँ यातना दिनुहुँदो रहेछ, जहिले कुट्ने, घरमा झगडा, मातेर आउनुहुन्छ। म ढोका नखोल्दा पनि नानीहरूले खोल्दाखेरि नानीहरू तल उत्रिँदा मलाई अघि गएर त्यही त अस्ति पनि मैले भने है, अब घाँटी न्याक्ने यता गर्ने उता गर्ने धेरैचोटि नै भयो सर यस्तो कुरा पीडा होइन। र पनि मैले छोराछोरीको लागि सहेर अझै पनि सुध्रिनु टाइम छ, किन छोराछोरीको मुख हेर्नुपर्छ, भोलि बाउ पनि बिग्रेर गयो, आमा पनि कति छाडो भन्छ, यसो गर्नु हुँदैन, छोराछोरीको लागि सुध्रिनुपर्छ भनेर मैले बारम्बार भनेँ होइन। र पनि उहाँलाई लागेन सर, जहिले अब त्यही नलागेर म यो मिडियासम्म आउन बाध्य भएको।
तपाईँले त्यति बेला आफ्नो माइतीहरूलाई, आफ्नो फ्यामिलीले यसो गर्दैछ भनेर माइतीहरूलाई तपाईँले त्यति बेला जानकारी गराउनु भएन?
भनिनँ सर मैले, किन भयो अब बागेर आइयो यसो नि त सर।
तपाईँले किन पीडा लुकाउनु भयो, यति धेरै पीडा किन लुकाउनु भयो?
अब पहिला पनि बिहा गरियो, बिहा गरेपछि माइतीमा 9-9 वर्षसम्म बोलाउनु भएको थिएन, अन्तर्जातीय बिहा अब गाह्रै हुन्छ होइन त्यो जमानामा। अनि किन दुःख देखाउनु, आफै आइयो आफै यो सङ्घर्ष गर्ने लड्ने खाने भनेर मैले यस्तो कुरा सुनाइनँ
तपाईँले सेयर गर्नु भएन। अहिले माइतीहरूले थाहा पाउनु भयो होला यो सबै पीडाहरू, के भन्दै हुनुहुन्छ?
थाहा पाउनु भएको छ।
माइतीबाट कतिको सपोर्ट छ?
माइतीबाट त अब उहाँलाई बारम्बार उहाँले आउँदै ऋण काट्दै लग्दाखेरि पनि मैले उहाँलाई माफ गरिदिएको देखेर चाहिँ उहाँहरूले पनि अहिले रिसाउनुहुन्छ। अब जेसुकै गरेर त्यसको सम्पत्ति छ, अब त्यहीबाट बेचेर व्यवहार मिला, छोराछोरी कहाँ राख्छस् राख भन्ने कुरा गर्नुहुन्छ। अब माइतीमा पनि त्यस्तो हुने खाने अब सम्पन्न सबै छोराछोरी पाल्ने, अब नाति नातिना पाल्ने त आँट हिम्मत त सकिँदैन नि त सर। त्यही भएर उहाँहरूले ब्याकग्राउन्ड सपोर्टर चाहिँ मुखले चाहिँ गर्नुहुन्छ, व्यवहारले गर्न सक्नुहुन्न।
दर्शकबिन, अहिले हामी चाहिँ यहाँ जोन योङह्याङ लिम्बूको चाहिँ उहाँलाई चिनिने नाम जोन योङह्याङ लिम्बूको घरमा चाहिँ उहाँको फ्यामिलीको यो पीडा सुन्दा हामी सबैको मन रोइरहेको छ। उहाँको यो फ्यामिलीको यो पीडा सुनिरहेका छौँ र उहाँले चाहिँ आफ्नै छिमेकी चाहिँ भाइको चाहिँ श्रीमतीलाई चाहिँ आफ्नो श्रीमतीलाई सौता हालेर चाहिँ उहाँले विवाह गरेर काठमाडौँ गएको भन्ने खबर तपाईँहरूमा हामीले सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, अब हामी जोन योङह्याङ लिम्बूसँग गरिएको यो फोन इन कार्यक्रम तपाईँहरूमा आज हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला र उहाँको आफ्ना आफन्त र जोन लिम्बूको चाहिँ जार अथवा जोन लिम्बूको चाहिँ कान्छी श्रीमतीको श्रीमान र जोन लिम्बू र उहाँको श्रीमतीसँग गरिएको कुराकानी पनि र गाउँलेहरूसँग गरेको कुराकानी पनि तपाईँहरूमा हामी राख्नेछौँ। दर्शकबिन, हामी सँगै रहनुहोला।